हेलो गाइज, यहाँहरू सबैलाई स्वागत छ हाम्रो च्यानलमा। भन्दै आजको भिडियो सुरु भइसकेको छ। एलेक्स, आजको भिडियो चाहिँ के छ भने हाम्रो ठुल्दाइ पनि हिजो फालिलुङबाट आउनु भएको छ नि त। अनि अस्ति म आएपछि सुँगुर काट्ने भन्नुभएको थियो, फेरि ठुल्दाइ पनि आउँदै हुनुहुन्छ भनेर एकछिन हामीले वेट गरेर चाहिँ सुँगुर काट्ने भनेको थियौँ। त्यही सुँगुर चाहिँ आज हामी काट्न गइरहेको छौँ, तर मौसमले साथ दिला जस्तो छैन। हेर्दै हुनुहोला। बिहान उठेर चाहिँ एलेक्सको हालत यो छ, बिहानै काँक्रा खाएर मुखभरि फोहोर लाएर बसिरहेको छ। अनि अब सुँगुर काट्दा चाहिँ मैले यो पुरानो उताबाट ल्याएको थिएँ नि त रेनकोट, यो लाउनु पर्ने छ किनभने मौसम खराब छ। नत्र हामी चाहिँ बिहान उज्यालो हुँदै सुँगुर काटिसक्ने भनेको थियौँ, तर हिजो बेलुकादेखि नै पानी परेकोले गर्दाखेरि पानी रहने वेट गर्दा गर्दा हामी चाहिँ अब काबु भइसक्यो।
छक्क परेर हेर्दैछ।
त्यही भएर अब हामी चाहिँ रेनकोट लाएरै सुँगुर काट्नेतर्फ लाग्यो है त। हेलो एलेक्स, हाई गरिदिनु। High high. बाबा चाहिँ अब सुँगुर काट्न जाँदैछ, भरे सुँगुर मासु खाने। ल ल ओइ।
उसलाई
मम्मी यता छ। यहाँ चाहिँ अब कस्तो छ भने अब बाहिरको नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ। ए, पानी परेर चाहिँ यस्तो छ है त, बिजोग छ। यहाँबाट यस्तो यस्तो निक्लिँदै म चाहिँ अब निक्लिएको बाहिर। कान्छा काका पनि आउनु भएको छ नि त सुँगुर काट्नुको लागि। ए, यहाँ तल, ए, यहाँनिर चाहिँ यसरी तयारी हुँदैछ। ए, अब पानी परेर यस्तो छ नि त, त्यही भएर सुँगुर काट्नु लागि चाहिँ अब यहाँनिर आगो पोलेर चाहिँ सुँगुरलाई जलाउनु पर्ने अरे, बनाउनु पर्ने अरे भनौँ न। नजारा यस्तो छ। यो पल्लो घर चाहिँ कसको भनेर सोधिराख्नुहुन्छ। यो पल्लो घर चाहिँ हाम्रो तुम्बाहरूको है। तुम्बा भनेको चाहिँ लिम्बू भाषामा आफ्नो बुवाभन्दा जेठोलाई तुम्बा भनिन्छ। र हाम्रो यो गाउँघरको वरिपरि यो पाँचथरमा चिन्नु हुनेले भिडियो हेर्नुलाई थाहा पनि होला। उहाँलाई चाहिँ झगर सर भन्छ, झगर सरको घर। अनि उहाँको छोरालाई प्रदीप आङदेम्बे, अनि कान्छा छोरा रूपक आङदेम्बे, अनि बहिनी चाहिँ निलु आङदेम्बे। निलु आङदेम्बे चाहिँ तल पेल्टीमारी बिहे गरेर गएको छ होइन। अनि प्रदीप यहीँनिर इन्जिनियरै छ। अनि कान्छा रूपक आङदेम्बे मेरो चाहिँ दाइ नै हो, दुईजना। उहाँ चाहिँ लगभग कोरिया जानुभएको छ, 6-7 महिनाभन्दा ज्यादा भइसक्यो है त। अनि यो घर चाहिँ उहाँहरूको, यो पल्लो घर चाहिँ यो र यो हाम्रो भट्टी, यता टोइलेट बाथरुम छ, यो चाहिँ हाम्रो है त। ल त हेर्दै गर्नु होला। फेरि हामी अब आगि लाग्दैछौँ है, गफ गर्दैछन्, अब सुँगुर घोचेकै छैन। Oh, shit. पोको सुहाङ, के गरेको? यहाँनिर फेरि बिहान 4 बजी के गर्दैछ नि?
ठुटे, अङ्कलले के गर्दैछ हेर त।
सुँगुरको मासु ल्याउनु भएको र अघि सकिसकिसक्यो सुँगुर मासु काटेर यहाँनिर।
बासना उठेर म चालचलन बुझिसकेँ मैले।
म त नकाटौँ भनेको पो आज अनि। त्यो यस्तो पानी परेको अनि कसरी काट्ने यस्तो सिक्सीकोमा अनि?
डर नगर मुला। बाँदर खेलेर आएको ढङ्ग।
पानी परेपछि चाहिँ नजारा यो भइरहेछ। उहाँ चाहिँ हाम्रो मम्मी पानीमा पनि बस्नु हुँदैन, काम गरे गरे गरेकै, लोकदोरी जुत्ता लाएर होइन। अनि अघि यहाँनिर अब भित्र उहाँ चाहिँ तुम्बा।
डर नगर भन्दैछ है। कुटे खान्छ चाहिँ।
ऊ कुटे खान्छस् भन्नु चाहिँ कुट्ने अरे। यता चाहिँ भाउजू र सुवाङ भनेको सुवाङ र सुवाङको मम्मी।
आज डर नगर भन्दैछ।
अब यहाँदेखि लाग्यो ठ्याक्कैसँगले।
यता तलतिर है। यो चाहिँ बारी हो, चिप्लेर लड्नु पनि सकिन्छ। सुँगुर काट्ने मान्छेहरू चाहिँ त आइसकिसकेका छन्। यो बाख्राहरू। यहाँ चाहिँ अब सुँगुरको हत्या हुन आँटिसकिसक्यो यहाँनिर। कान्छा काका, सपनाको बुबा सधैँ बोलिराख्ने तल भिडियोमा welcome भन्दै भित्र छिर्नुहुने हाम्रो बुबा। यता चाहिँ ठुल्दाइ आउनु भएको छ हिजो, त्यही भएर चाहिँ आज सुँगुर काटेर खानुपर्ने।
त्यहीँभित्र दिनुपर्ने हुन्छ बाहिर। भित्र नसकेको बाहिर
होइन, ऊ छैन नि त हौ। यही भित्र दिउँ त नि।
ल अब यहाँ यस्तो हुँदैछ। मलाई चाहिँ झनै झनै डर लाग्छ है सुँगुर मारेको होइन। म चाहिँ लागेँ यतातिर। सुँगुरलाई घोचिसकिसक्यो। हेत्तेरिका, डरै मर्दो भयो यार। उफ, पानीले भिजेर यस्तो छ हालत। मारेको नि सुँगुर त घोचेर।
सघान अनि गर।
अनि घोच त ल्याउनु मरिसक्छ नि, जानुपर्छ नि अब अनि।
अल्छे।
हँ?
त्यस्तो पनि लाउरे हुन्छ अल्छे पनि।
ओइ सुवान। तोकमा चाहिँ पाउँछ हौ, माऱ्यो भने।
रेङै पर्छ।
ए हे। ल।
यता कानमा पक्रि त।
सुँगुर ल्याइयो, ए, ल्याइयो होइन, ल्याइ पो सकेछ है।
हाम्रो बुढी मान्छे छेक्नु आएन। सक्छ होला धेरै जना। त कहीँ जाने त्यो जाँदैन। गए पनि खोरमा आइहाल्छ नि त।
यत्रो घन्टा यहाँ एक हातले नहुने रहेछ नि त अनि।
हो, त्यो टाउको लितिर लितिर गरेर।
कति चिप्लो हौ।
20-25 केजी बोक्ने यति छ।
एकछिन है त। अलिकति उठाउनु त। यहाँ चप्ने भएन त ल। ठाउँमै भेटाएको रहेछ नि यो, छिटो मऱ्यो त। ल। चिलिम बनाइहालेछ नि बाघले यहाँ फङ्गै घोचेर। ठेडी?
बुढी मान्छे, ओ बुढी मान्छे। अर्को मान्छेले भागै आइपुगेको छ, तर यसो छेक्नु झर्दैन।
भागेको छैन होला कि भाग्यो? ए।
खोरदेखि त निस्क्यो। खोरदेखि त निस्क्यो। बङ्गै उयो के गर्दै ऊ आइगयो त छेक्छ कि भनेको हामी तिनजना पस्छ कि।
खै, एउटा खुकुरी छेनी बनाऊ भन।
कुरो बुझ्यो नि, अङ्कल मातेको छ, आज बोक्छ होला हामीलाई। हो कि होइन?
ए। यो मेरो यता
लक्खीमा हानेर गर्छ त, अघि त। लक्खी पनि
लक्खी अल्झिन्छ।
अल्झिन्छ।
झुम्रो बनाएर होला नि त्यसमा। ए, सघा मेरो हातमा त सबै पेटो लागेको छ।
मिसिएको पानी पो रहेछ नि। यो त त्यहाँ कहाँ हान्नु सकिन्छ, भम्मै हातमा।
ए, झुम्रो बनाएर?
छिरेन?
उल्टो त छैन, यताबाट छेड्नु पर्ने। भित्रबाट छेडेकोले गर्दाखेरि यो हाल्ने।
ओहो, फेरि छेड्नुपर्छ, हुँदैन?
50% त पानीमै छ कि
अनि
गाडी भुरभुर भुरभुर मात्रै गर्दो रहेछ।
हातमा लाग्छ फ्यात चिप्लेर, लित्तै बनाउँछ नि।
यहाँ त हान्दै गएको।
ल, अब पोल्ने काम, फिल्साउने काम जारी रह्यो यहाँ पो।
कहाँ बल्छ हौ यो पेट्रोल?
पसिनाहरू चिसो पानी पऱ्यो।
चित मान्नेले 10 केजी भनेको छ। भन्ने काम मान्ने अरे। होइन यो होइन, स्कुलमा सबै यो गाउँको समुदायले सबैले।
घरमा अरे।
बाजे बाजेको घरमा होला हौ। बाजे।
अगाडि पो उसको बल पर्दैन रहेछ नि, अघि तैँले पर्दैन रहेछ थाहा पाएको। यो त अगाडि खुट्टा पनि पर्न पर्दो रहेछ।
यहाँ गरम हुन्छ नि त, यो सबैभन्दा धेरै माथि नै यहाँ हो फेरि त।
हो त, बाटै पारेपछि त
अनि यो
होइन अगाडि होइन, अगाडि प्लाट्ट पक्रेर प्लाट्ट पछाडि, अनि मैले पछाडि खुट्टामा
अहिले म त अनि अगाडि खुट्टा मात्रै बान्छु त सुँगुर बान्दाखेरि सानो पाखाहरू पनि।
पछाडि जाँदो रहेछ।
लगेको छ अब धारातिर फेरि अलिक सफाइ धुनुको लागि, अनि त्यसलाई बिरेट लाउनु लागि क्या, जुन जखरहरू अलिअलि रहेको हुन्छ नि। नुमा, यो चाहिँ नुमा अल्छिनी हो, अहिले उठेर आँखा सुन्नाएर यहाँनिर बसिरहेछ। नुमा, हे मिस।
माटो
यहाँ चाहिँ हाम्रो गाउँको सबसे बुजुर्ग बाजे, 96 साले नि बाजे तपाईँ, 96 साले कति वर्ष भइसक्यो? 85 वर्ष भइसक्यो, तर यति साह्रो तन्दुरुस्तै हुनुहुन्छ अहिलेसम्म।
अझै बे गर्छु भन्दैछ भने।
अझै बिहे गर्छु भन्नु हुँदैछ अरे भन्दैछ।
भन्नु बाबु, म अझै अर्को केटी ल्याउँछु, बोल्नु न, तपाईँको म खुट्टा नि सिधा।
म चाहिँ अलिक भिडियो बनाउने क्रममा अलिक काम गर्दै भिडियो बनाउँदै, त्यही भएर मेरो चाहिँ अलिकति फेस टु फेस चाहिँ कम हुँदैछ है यहाँनिर। अब पहिले पोल्ने क्रममा आफै भिडियो बनाउनु पर्ने, एलेक्सको मम्मी पनि खै बिरामी छ भनेर सुतिरहेछ, त्यही भएर चाहिँ भिडियो चाहिँ मै बनाउँदैछु।
एउटा त परेछ।
यिनी जति दौरो बलियो दरिद्रो त अहिले छैन। म हाम्रो काका सँगैको अरू ए जिन्दगी बसेको हुन्छ। काकालाई अहिलेसम्म ऊ कति फर्ममा बाख्रा पालेको मान्छे 15-20वटा छ, राम्रै फर्म खोलेको छ। त्यो फर्म पनि त्यहाँ हुन्छ। अनि त्यहाँदेखि आम्मामामामा यो खालको जिन्दगी चाहिँ हुँदैन हो कि काका भन्नु त? तपाईँसँगले गरेको छ त? भन्नु न, गर्छ गर्दैन भन्नु न, गर्दैन नि।
ल आजको क्यामेराम्यान चाहिँ मै भयो, काम गर्ने भन्दा ज्यादा पनि।
मेरो त कामै छैन।
यो सुँगुर भने चाहिँ लास्टमा अब यसको लास्ट लास्ट अन्तिम पिल्से कार्यक्रम हुँदैछ। अब यति गरेपछि यसलाई चाहिँ बिलेटले फुर्काउनु पर्ने हुन्छ, नत्र भुत्ला भित्र गएर आन्द्रामा अल्झेर चाहिँ साइड साइडमा बसेर चाहिँ क्यान्सर हुन्छ भन्छ हो।
क्यान्सर भएर त कतिको अहिलेसम्म मान्छेहरू बाँच्नु।
कतिसम्मको साँचो कुराको नि।
भुतलाई भुत्ला खाँदा त हुन्छ।
एलेक्स चाहिँ अब यहाँ झरेर झगडा गर्दा बसेछ। एलेक्स ओइ डल्ले, ओइ डल्ले, एलेक्स एलेक्स ज्ञानीबाट बसेछ त अहिले त्यो त। अनि
कहाँनिर ढकनीमा के होला, पानी पर्दैन होला नि अब।
एलेक्स, तिम्रो यो काट्ने बेला आएछ।
के हो?
अब चाहिँ के गर्दै हुनुहुन्छ? फोर्दै हुनुहुन्छ।
के हो यो?
अघिसम्म त म क्यामेराम्यान भएर म यहाँनिर अनुहारै निक्लिने।
पानी परेर यस्तो रहेछ। छि फोहोर त त्यो दिदीले अनेक फोहोरमा डुबाएर डुबाएर पो लिएको छ है छोरा। नखाएको होला नि यिनीहरू।
हेर्छ नि, मन पराउँछ नि।
अनि दिदी अनि मिना
काटिसक्दै हुनुहुन्छ।
ए खै त नि, यसो यसलाई पहिला लाउ न, काट्दै छैन त नि।
कसले त
सर पो खाएको हुनुपर्ने त अनि।
आन्द्रा
आन्द्रालाई के भन्छ उयो गर्नु त
ऊ त्यो मर्दैन हो त्यो बलमा।
यो गर्नु न, यो आलु चाहिँ त्यहाँ खनाइदिउँ न, उ त्यो हो त्यो उमा
हो, त्यो बोलमा ठिक्क चारै होला नि।
मिलाउनु ल।
अँ, त्यो चारै हो त्यो। त्यो राम्रो चाहिँ हो, बुवाले निकालिहाल्नु भएछ, आमाले कराउँदै हुनुहुन्थ्यो।
र त
बाजेहरूले हेरेर मासु काट्दै हुनुहुन्छ।
उब्ले मात्रै त
कहिलेदेखि लगाएकै छैन होला अनि।
गोसोवालाको कुकुर यस्तै हुन्छ नि हौ।
गोसै गर्नु छोड्यो तेरो दाजुले।
त्यही त
म त पछि गोसालाई साह्रो म मात्रै मासु पुऱ्याउनु ऊ माथि त्यो दमाई गाउँसम्म पुग्नु पर्ने कि साह्रो झ्याउ लाग्थ्यो यहाँ त्यो लगेर जानु। मासु खाने भन्दै सोधेर जानुपर्ने, फक फक दिएर दिए पो होइन।
के भन्दै हुनुहुन्छ सुन्यो?
मासु खानु एउटा भाग भन्दै जानुपर्ने। अनि
म त मासुको पैसा
म चाहिँ अहिले पानी मारेर आएको, अलि सन्चो पनि भयो। अनि त्यही हो, हाम्रो माझ सुँगुर काट्दै हुनुहुन्छ। अन्त फ्यामिली सब टुगेदर भएको छ नि त, त्यही भएर अब सबै आएको बेला, दाजुभाइ बेला भएको बेला।
आफै आफै
आफै आफै अरूले जान्दैन। कत्रो ठुलो राम्रो काट्नु, कत्रो ठुलो राख्नुपर्ने, अरूले जान्दैन। यो हत्या राम्रो खराब राम्रो छ नि। यो
खाइहाल्ने हुँदै गर्नु पर्यो।
जान्नै आएको छ त्यो लन्ठी लगे त म त जान्दिनँ, त्यसले जान्दछ भने अब म त यसलाई
खुट्टा टुक्रा राख्नुपर्छ है। यो टुक्रा राख्नु, अरूमा हाल्ने
लन्ठीलाई राखिदिनु नदियो।
फेरि यति। ल सुँगुर काटिसक्यो, खै त पकाउने चाहिँ।
भित्र लग्यो।
सुँगुर काटिसक्यो, बाघ उठिसक्यो, अब आन्द्रा धुनु बाँकी छ। बिहान चाहिँ पानी पुरा काट्ने बेला छ, तर अहिले चाहिँ मौसम ठ्याक्कै खुलेर अब राम्रो मासु खाने मात्रै टाइम चाहिँ राम्रो भयो जस्तो छ। ओहो, घाँस पो काट्नुपर्ने छ त हौ। धेरै माई धेरै बस्यो त मासु त नि। यो मासु चाहिँ अब भुटेर खानुपर्ने। सुवाङ आज घरै पढ्ने रे किन? यो चाहिँ सुँगुरको आन्द्रा हो। अब यसलाई चाहिँ भरे यसरी धोएर गएपछि चट्टैसँगले खानुपर्छ भुटेर फेरि टक्कै।
कान्छीले यति पैसा छाप्यो, त्यति पैसा छाप्यो भन्छ, अरूले भन्छ, म त त्यस्तो
कसले भनेको अरूले? अर्को व्यवसाय के छ अरे?
गाउँको व्यवसाय भनेको खास गरी सुखी सुखी जीवन। टन्न खेतीमा के अरे अंशबाट पैसा, मेरो पैसा अंशबाट यति भएको छ कि सात यस्तो बेच्दाखेरि के अरे 3.5 लाख छापेँ। पहिला पहिला त अलैँची बेच्दाखेरि त्यो 40-50 बेच्दाखेरि आम्मामामामामा अनि यसरी मर्छ भन्ने त थाहा भएन। यतै जमिन किन्दा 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 अनि एरिया सबै मेरो छ त, लु सबै सोध्छ यो एरिया सब मेरो। अनि अंशहरू पाल्यो, अनि अस्ति अंशो 3.5 लाखको बेचेँ। अनि अलैँची चाहिँ अलि थोरै बढ्छ र लगभग 12,000को बेचेँ। अनि पहिला पहिला त्यो 50 मन बेच्दा त उता जापत्र किन्नुपर्ने रहेछ। अब यतै यसरी आम्दानी दिन्छ भने अहिले मरेर मात्रै जिन्दगी छ, अहिले मरेर मात्रै हो, नत्र चाहिँ यिनीहरू त आमामामा।
यो चाहिँ
पाल्यो खायो।
त काँक्रामा अहिले त्यो के अरे रसायन मल लाउनु पर्दैन, अनि मकै पनि लाउनु पर्दैन। यहाँ त ताजा ताजा सब्जीहरू खाइन्छ। होइन, म त त्यो के अरे छोरालाई भनेको मात्र नि, म त फेरि यस्तो यस्तो हुन्छ है भन्ने मात्रै कुरा हो नि। म त्यो मेरो अब अहिलेको नयाँ युग, नयाँ युग हो, के अरे के भन्छ, अब मैले पहिला यसरी गरेँ, यस्तो भएको भन्ने कुरा मात्रै मेरो त।
यो चाहिँ हाम्रो बुवाको अर्ग्यानिक गफ है।
त्यो भनेको मात्रै हो।
आन्द्रा धुँदै धुँदै अनि सफाइ गर्दै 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 गर्दै।
रासायनिक मल लाउँदैनौँ, त्यो गाई त्यो सबै यता लायो, यता गऱ्यो, सबै त्यसमा त्यो अर्ग्यानिक खाना खाने मात्रै पहाडमा यति ताजा हुन्छ। अब यो सबै मैले पालेको, यहाँनिर राखेको, अब छोडेर आउँदा चाहिँ काट्नुपर्छ भनेर राखेको हो। अनि अब काट्यो, अब खाऊ भनेर राखेको त्यो मैले। खाऊ केटा, कति खान्छ?
यो चाहिँ अर्ग्यानिक गफ।
पनि छैन यो त।
यो चाहिँ आन्द्रा धुँदा धुँदै। ल त सकियो ल यहाँको गफ चाहिँ। अब फेरि लाग्यौँ हामी आगेतर्फ। गङ्गटा रे, गङ्गटा, गङ्गटा मात्रै भन्छ खालि त्यो।
कहाँबाट सिकेको नि गङ्गटा खाने यहाँ?
तर गङ्गटा नि मिठो हुन्छ ल, पकाएर खाँदा मजाले।
गङ्गटा?
राम्रो पऱ्यो दिपाको सिकाएर।
गङ्गटा त कसो गर्नुपर्छ भने ल्यायो होइन, अनि त्यो अर्को अचार कुट्ने काठको हुन्छ नि लकलकै, हो त्यहाँ कुट्नुपर्छ। लकलक कुट्नु कुटेर धुलो बनायो होइन, धुलो बनाएर अनि सारेर अनि बटुकोमा सारेर अनि दुईवटा जति अन्डा लगाएर फिट्नुपर्छ, फेरि त्यहाँ फिटिन्छ नि त।
अम्लेट बनाएर खानु त्यसलाई अनि?
अनि सबै अन्डै हुन्छ फेरि।
के हो त्यो? चिकन त मिल्नु हुँदैन है।
के हो यो चाहिँ, रक्सी हो? के को रक्सी हो?
खै के को?
यो चाहिँ के अरे यो?
खल्पी।
यो चाहिँ खल्पी है, सुँगुर मासु काटेपछि।
यो नखै लिम्बूको हुँदैन।
पहिलेको जमानामा चाहिँ यसरी बनाएर खान्थे।
खाएन भने हाम्रो युमा सम्मान, खेवा सम्मान भन्ने पर्वतीय भाषाबाट के हुन्छ भने, के अरे, बुढी बोजू महारानी बिग्रिन्छ कि, यो चाहिँ बाध्य त खानै पर्ने रहेछ। परम्परा, संस्कार संस्कृति नै यो खालको छ।
यो चाहिँ काँचो कलेजो हो, अनि यसलाई काटेर यसमा मरमसला लाएर, अमिलो लाएर सुलुप सुलुप खानुपर्छ। यो चाहिँ अब मसला रेडी गर्दै गरेको। यहाँ चाहिँ मासु भुट्दै, जहिले नै सुँगुर काटिसकेपछि लास्टमा भुटेर सबैले काट्ने मान्छे मिलेर खाइन्छ यो चाहिँ। ए सुवाङ, गङ्गटा खाएको? गङ्गटा? ए, कस्तो हुँदो रहेछ गङ्गटा? ल, यो चाहिँ अब अर्ग्यानिक खाना, यो बसेर खाने मान्छे अर्ग्यानिक मान्छे। यो चाहिँ अर्ग्यानिक खाना, अर्ग्यानिक सुँगुरको मासु पकाइ।
यस्तो भिडियो गर्दा पनि पैसा आउँदो रहेछ।
अनि यो तोङबा, त्यो तोङबा, यता पाहुना।
सबै भिडियो निकालेर जानु पऱ्यो लम्फू।
होइन? अब यो चाहिँ लास्ट लास्ट सुँगुरको काटेर अन्तिम चरण जस्तो यहाँनिर अब मासु खाइँदैछ।
र यो तोङबा नखाए हुँदैन हाम्रो लिम्बू संस्कारमा, यो खानु त हाम्रो संस्कारै मेटिने हुन्छ कि, अनि तोङबा त खानै पर्छ। अनि त्यसैले।
ल, आजको सुँगुर काट्ने काम सकियो। त्यस पछाडि अब भात पनि खाइसक्यो। एलेक्सले चाहिँ खाएको छैन।
अघि
एकछिनमा ल, दालसँग मात्रै खाना खाएको छ। ल। अनि के भन्छ, यता पनि ठुस ठुस के खाया, खा खा के मोटा हो गया भन्नु नि कता हो। अब यसले पनि हेर्ने अरे, एलेक्सले पनि, हँ? एलेक्स पनि हेर्ने अरे हो। ल, एलेक्स हामी चाहिँ जाउँ ल माथि। एलेक्स हामी चाहिँ जाउँ ल माथि। एलेक्स हामी चाहिँ माथि जाउँ ल। ल, ल। एलेक्स हामी चाहिँ माथि जाउँ ल। टिभी हेर्ने कि नहेर्ने? टिभी हेर्ने कि नहेर्ने? टिभी हेर्ने कि नहेर्ने एलेक्स? एलेक्स? स्वाङ? ओइ स्वाङ, कता छ? ल, थलिङै छ, एलेक्सलाई यहाँ लड्छ भनेर सबै यसरी राखिदिनुपर्छ यता, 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 यता। पुरै उसको टोपी पनि त्यहाँ छ। एलेक्स? स्वाङ?
सुवाङ दाजु चाहिँ यहाँनिर पल्टिरहेछ। सुवाङ अरे, एलेक्स दाजु सुवाङ चाहिँ के गर्‍यौ? ल खै। Hey moms, hey moms, hey moms. सुँगुर काटेर अघि उ गरेको लुगा चाहिँ यहाँ छ। हामी चाहिँ यहाँभित्र जाउँ हाम्रो रुममा। ला, लाइट छैन त, लाइट छैन त भाइ। उठ्यो, उठ्यो, उठ्यो। आउचे। आउचे। एलेक्स, लाइट बल्यो, मामु आउनुभयो, मामु आउनुभयो। आमा, किन यो दुःख मन छ आज? हेलो, अब चाहिँ हाम्रो भिडियोको लास्ट अन्तिम अन्तिम चरणमा आइसकिसक्यो होइन। आज हामी चाहिँ बिहान उज्यालो हुँदै सुँगुर काटेर खाने भन्ने सोचेको थियौँ, तर पानी परेको कारणले गर्दाखेरि चाहिँ लेट भयो, एकछिन पर्खिँदा पर्खिँदा पनि हामीले पानी पानीमै काट्यौँ होइन। अहिले चाहिँ खानासाना अलिअलि भोटभाट खाइसकेर चाहिँ खाइसक्यो, सबै कार्यहरू सक्यो होइन। अब फेरि भोलि त्यसको मोमो पनि बनाएर खानुपर्ने छ, त्यसको नि भिडियो आउला। त्यस पछाडि फेरि सेकुवा पनि बनाएर खानु छ, त्यसको पनि भिडियो आउला। वेट गर्नु होला, कतिलाई मनपर्छ भिडियो हेर्नु होइन। अनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई हेरिदिनु, अनि कमेन्ट पनि गरिदिनु, अनि लाइक पनि गरिदिनु, अनि सेयर पनि गरिदिनु।
सब्सक्राइब गरिदिनु,
त्यसपछि लास्टमा सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। बाई बाई सबैलाई। एलेक्स बाई बाई गरिदिनु सबैलाई।
बाई एलेक्स।
एलेक्स, सबैलाई बाई गरिदिनु। By by.
थकाइ परिरहेछ उसको।